वैज्ञानिकहरूले मानिसलाई अग्लो बनाउने ब्रेन सेन्सर पत्ता लगाएका छन्। विगतको तुलनामा मानिसहरू अग्लो हुने र युवावस्थामा पुग्ने पहिले अब मानवको ब्रेनमा रहेको सेन्सर मार्फत व्याख्या गर्न सकिने वैज्ञानिकहरूले बताएका छन्। 20औं शताब्दीमा पोषण स्वास्थ्यमा भएको सुधारको कारण बेलायतमा मानिसहरूको औसत उचाइ 3.9 इन्च 10 सेन्टिमिटरले बढेको छ, जबकि अन्य देशका मानिसहरूको उचाइ 7.8 इन्च 20 सेमीले बढेको छ। तर यो वास्तवमा कसरी हुन्छ भनेर अहिलेसम्म बुझ्न सकिएको छैन। बेलायतका अन्वेषकहरू भन्छन् कि यो खोजले मांसपेशीकाहरू बलियो बनाउन र समयसँगै उचाइ बढाउने औषधि बनाउनको लागि मार्ग प्रशस्त गर्न सक्छ। वैज्ञानिकहरूले लामो समयदेखि थाहा पाएका छन् कि राम्रो खाना खाने र नियमित आहार लिने मानिसहरू लामो र चाँडो परिपक्व हुन्छन्। उदाहरणका लागि जब दक्षिण कोरिया गरिब देशबाट विकसित देशमा परिणत भयो तब वयस्कहरूको उचाइ पहिलेको तुलनामा बढ्यो। उही समयमा दक्षिण एसिया र अन्य अफ्रिकाका धेरै भागहरूका मानिसहरू अझै पनि 100 वर्ष पहिलेको तुलनामा थोरै मात्रै अग्लो भएका छन्। वैज्ञानिकहरूले यो पहिले नै थाहा पाएका छन् कि खानाबाट हाइपोथालेमस नामक ब्रेनको भागमा पुग्छ। यो संकेतले ब्रेनलाई शरीरको पोषण स्वास्थ्यबारे बताउँछ र शरीरको वृद्धिलाई गति दिन्छ। यो सम्बन्धमा नयाँ अध्ययन विज्ञान र अनुसन्धान पत्रिका नेचरमा प्रकाशित भएको छ। यो अनुसन्धान क्याम्ब्रिज विश्वविद्यालयका वैज्ञानिकहरूको नेतृत्वमा गरिएको हो। लन्डनको Queen Mary University, Bristol University, Michigan University र भान्डरबिल्ट युनिभर्सिटीका टोलीले पनि यसमा सहयोग गरेका थिए। यस अनुसन्धानको माध्यमबाट यो प्रक्रिया गराउन रिसेप्टर पत्ता लागेको छ, जसलाई MC3R भनिन्छ। यो रिसेप्टर खाना र यौवनसँग शरीर र उचाइ बीचको एक महत्त्वपूर्ण लिङ्क हो। यसले शरीरलाई बताउँछ कि शरीर राम्रो अवस्थामा छ, शरीरमा प्रशस्त मात्रामा खाना छ, त्यसैले छिटो बन्नुहोस्, छिटो जवान बन्नुहोस् र धेरै बच्चाहरू जन्मनुहोस्। अध्ययनका लेखक क्याम्ब्रिजका प्राध्यापक सन स्टेफन होराई भन्छन्, यो जादु मात्र होइन, यो कसरी हुन्छ भन्ने पूर्ण खाका हामीसँग छ। आखिर यो कसरी हुन्छ? अन्वेषकहरूले पत्ता लगाए कि जब ब्रेन रिसेप्टरहरूले मानिसमा सामान्य रूपमा काम गर्दैन, मानिसहरूको उचाइ छोटो हुन्छ, साथै तिनीहरूले अन्यभन्दा ढिलो यौवन प्राप्त गर्छन्। टोलीले युके बायोब्याङ्क अनुवंशिक र स्वास्थ्य डेटाको डेटाबेससँग जोडिएका करिब 50,000 स्वयंसेवकहरूको अनुवंशिक श्रृङ्खलाहरूको अध्ययन गर्यो र उनीहरूले यो निष्कर्ष सही भएको पुष्टि गरे। अनुसन्धानमा धेरै बच्चाहरूको जीवनमा उत्परिवर्तन र परिवर्तन देखियो, जसले उनीहरूको ब्रेन रिसेप्टरलाई बाधा पुर्याएको थियो। त्यस्ता सबै बालबालिकाहरूको जीवनमा प्रभाव सानै उमेरमा देखिन थालेको थियो र ती बालबालिकाको उचाइ र तौल कम थियो। अनुसन्धान टोलीले MC3R जिनको दुवै उत्परिवर्तन भएको फेला परेका व्यक्तिहरूलाई पनि फेला पारे। यो परिवर्तन अत्यन्त दुर्लभ र हानिकारक छ। एकजना व्यक्तिको उचाइ निकै छोटो थियो र उनको उमेरमा 20 वर्षको उमेरपछि मात्रै जीवावस्थामा परिवर्तन आउन थाल्यो। तर यो मानिसमा मात्रै हुँदैन। अन्वेषकहरूले यसका लागि मुसाहरूमा पनि अध्ययन गरेर पुष्टि गरे कि यो जनावरहरूमा पनि सत्य छ। यो खोजले बालबालिकामा कम वृद्धि र यौवनमा धेरै ढिलो सुरुवात जस्ता समस्याहरूको निदान गर्न मद्दत गर्न सक्छ। साथै गम्भीर रोगबाट पीडित र दुब्ला भएका बच्चाहरूको मांसपेशीको विकास गर्न मद्दत गर्न सक्छ। भविष्यको अनुसन्धानले MC3R सक्रिय गर्ने औषधिहरूले मांसपेशीको बल सुधार गर्न र बिरामी व्यक्तिहरूमा शारीरिक कार्य सम्पादनमा सुधार गर्न क्यालोरीहरू प्रयोग गर्न सकिन्छ कि भनेर अन्वेषण गर्नुपर्छ, प्रोफेसर ओरोहीले भनेका छन्। वैज्ञानिकहरूले पहिले नै ब्रेनको रिसेप्टर पत्ता लगाएका थिए जसले भोक नियन्त्रण गर्छ, जसलाई MC4R भनिन्छ। यसको कमी भए मानिसहरू प्राय मोटो हुन्छन्। के मान्छे अग्लो हुन सक्छ? मानिसहरू कति अग्लो हुन सक्छन् भन्ने पनि सीमा हुन्छ। मानिसहरू आफ्नो आनुवंशिक क्षमताले अनुमति दिए अनुसार अग्लो हुन्छन्। स्वास्थ्य र आहार जस्ता कारकहरूले यो क्षमता कस्तो हुन्छ भन्ने निर्णयमा ठूलो प्रभाव पार्छ। गरिब परिवारका बालबालिकाहरूले पनि पर्याप्त खाना र क्यालोरी पाएमा उनीहरूले आफ्नो आमा बुबा र हजुरबा हजुरआमाबाट वंशानुगत रूपमा पाएका उचाइमा पुग्न सक्छन्। अग्ला मानिसहरू सामान्यतया लामो बाँच्छन्। उनीहरूलाई मुटुको समस्या हुने सम्भावना पनि कम हुन्छ। यसबाहेक तिनीहरूसँग धेरै कमाउने सम्भावना पनि हुन्छ। तर मानिसहरूको उचाइ सधैँ बढ्न सक्दैन। युरोपका अन्य देशहरूमा जस्तै बेलायतमा पनि पछिल्लो शताब्दीमा मानिसहरूको औसत उचाइ बढेको छ, तर पछिल्लो 10 वर्षको औसत उचाइ अब बढेको छैन भन्ने संकेत गर्छ। पछिल्लो शताब्दीमा दक्षिण कोरियाका महिलाहरू र इरानका पुरुषहरूको उचाइ विश्वकै सबैभन्दा बढेको छ। तर संसारका सबैभन्दा अग्लो व्यक्तिहरू नेदरल्यान्डमा जन्मेका पुरुषहरू छन्, जसको औसत उचाइ 142.4 सेन्टिमिटर रहेको छ भने सबैभन्दा छोटो मानिसहरू ग्वाटेमालाका महिलाहरू छन्, त्यहाँको औसत उचाइ 140 सेन्टिमिटर रहेको छ।